अब हामी यस ठाउँबाट जाँदैछौँ र यहाँ जोमसोमबाट चाहिँ अब हामी प्रस्थान पोखरा हुँदै गोर्खा सम्माको यात्रा हुनेछ। र हाम्रो यो चर्च चाहिँ एकदमै छ। प्रभुलाई धन्यवाद होस्।
मैले नदेखे तापनि, महसुस नगरे तापनि,
हामी गएका छौँ। हामी अब यस ठाउँबाट जाँदैछौँ र हाम्रो
मैले नदेखे तापनि,
सन्त एन्थोनी बिलबेर स्टोन चर्चबाट चाहिँ अब हामी लाग्नको लागि तयारी हुँदैछ।
महसुस नगरे तापनि,
यहाँ अब गाडी चढ्दैछ हाम्रो फादरहरू, केही विश्वासी आमा दिदीबहिनीहरूले।
तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। मैले नदेखे तापनि, महसुस नगरे तापनि,
गाडी चाहिँ निस्किन लाग्यो। Bye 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 bye.
मैले नदेखे तापनि, महसुस नगरे तापनि, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ
तपाईँ हाम्रो दिदीमा रहेछ।
सधैँ।
धेरै धेरै धन्यवाद तपाईँहरूको माया मिठो खाना खुवाउनु भयो।
तपाईँ हुनुहुन्छ,
प्रभुले आशिष दिउन्।
तपाईँ हुनुहुन्छ सधैँ। पछ्याइरहन्छु म, हिँडिरहन्छु म, पछ्याइरहन्छु
यो धुरै आउँदो रहेछ नि, कल त ठुलो हुन्छ जस्तो लाग्यो।
म, हिँडिरहन्छु
यहाँतिर अफ रोड हो क्या
म। तपाईँ हुनुहुन्छ,
फर्काउनु त के गरेको रहेछ
तपाईँ हुनुहुन्छ
तर पुरै।
सधैँ। तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ।
हो तिमी सधैँ येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ।
प्रशस्तै प्रशस्तै फलहरू फलाउनलाई, प्रशस्तै प्रशस्त।
आज रमेश त अगाडि गएको छैन।
हामी केही घन्टापछि यही बाटोमा हामी चेन्ज भयो।
राख्ने हो क्या,
हजुर। स्याउकै हो।
त्यो तलतिर सबै लागेको छ।
हो।
एकदम गइरहेको छ बादल।
खतरा देखाएको छ कि यो त। ट्रेन पनि चल्छ होला यार। विदेशतिरको जस्तो के
इन्डिया झुप्पी गाउँ, कस्तो गाउँ होला झुप्पी गाउँ। म त यो नयाँ नयाँ गाउँ नाम सुन्दैछु है बादल। ए यहाँ त डेन्जरस रहेछ है पुरा। यहाँ बाटो एकदम।
फेरि
उहाँहरूलाई नै अगाडि जान दिनुपर्छ, उहाँहरू बाटो हिँड्नुपर्छ हामी अब। यस्तो बाटो
मुटु मुटु होला नि।
ओके।
रुप्चे झरनामा हामी आइपुगेछौँ। हेलो फ्रेन्ड, हेर्न सक्नुहुन्छ यहाँ। रुप्चे झरना तल नाम लेखेको छ रुप्चे झरना। ओ रुप्चे झरना यहाँ हो। यहाँबाट सबै पानी तलबाट आउँछ, यो हेर्नु त पानी माथिबाट आउँछ है। कस्तो।
हेर्नुहोस्, पृथ्वी परमेश्वरको बनाएको सुन्दरता होइन?
परमेश्वरले बनाएको सुन्दरता।
अनि उहाँले त बनाउनु भएछ नि।
हँसाउनु नि यार।
आखिर परमेश्वरले लास्टमा मानिसलाई होइन आशिष दिनुभएको हो नि त, त्यसैलाई हो नि त, मान्छेलाई थोडी न दिएको हो नि त। हामी बुद्ध भक्तलाई नै परमेश्वरले आशिष दिनुभएको, ल जाऊ तिमीले बढ्दै जाऊ। हामी त्यो भनौँ न, त्यो नभइदियो त हामी कसरी पुग्ने बढ्ने अनि पृथ्वीमा कसरी बढ्ने? परमेश्वरले त्यसैलाई दिनुभएको क्या।
अब अलि राम्रो दिन आइपुग्छ क्या।
मुस्ताङ लाग्यो, मुस्ताङ। अब हामी यहाँबाट 4 घन्टामा मुस्ताङ लगभग लगभग पुग्छौँ। गोपेश्वर बजार यो रहेछ त यहाँ त एकदमै यस्तो यस्तो बनाएको छ, न के न यिनीहरूले ठाउँ ठाउँमा लेखेर राख्नुपर्ने हो क्या, ठाउँ ठाउँमा लेखेर राख्नुपर्ने हो क्या मुस्ताङ जाने बाटो भनेपछि। यो त तपाईँको टुरिस्ट या एरिया हो नि त, मान्छे हिँडे हिँडे गरिरहनुपर्छ।
हजुर।
जस्तै कोही नाइ मान्छे
जस्तो किलोमिटर हुन्छ नि, अब यति किलोमिटर छ है, एक एक किलोमिटरमा होइन ठ्याक्क हुन्छ।
एक एक किलो नभने 20 किलोमिटर, 30 किलोमिटर, 50 किलोमिटरमा
हजुर हजुर फादर हजुरले भन्नु त्यसपछि हामीले कति कति मिनट हामी किलोमिटर गइरहेको छौँ थाहा हुन्छ क्या।
थाहा हुन्छ। हामी बेनीबाट अब हिँड्दैछौँ मुस्ताङको लागि।
खाएर
खाना खाएर हामी बेनीबाट हिँड्दैछौँ। त्यस बेनी बजार हेर्नुहोस् तपाईँहरूले, बेनी बजार मुस्ताङको लागि सुरु भयो।
हामी त फेरि त्यही बाटोमा आइयो है।
बेनी बजार। हजुर हजुर,
हामी एकअर्कासँग सम्पर्क पनि गरेन, हामी जाने एउटै जग्गा हो।
त्यो उपेन्द्र कहाँ गयो त?
उपेन्द्र त खै।
हामी चाहिँ बेनी बजार आइपुगेको छौँ। यो बेनी बजार भ्रमण गर्नुभएकोलाई धन्यवाद भनेको छौँ। र यस्तो छ बेनी बजार, खाल्टो छ, सानो बजार छ, तर एकदम व्यवसाय व्यापार एकदम राम्रो हुन्छ। र हामी यसरी आएका छौँ। अब हामी केही समयपछि हामी फेरि मुस्ताङको लागि टुर हुनुहुन्छ, हाम्रो फादर हुनुहुन्छ। बेनी बजार चाहिँ यो मेरो तेस्रो चोटिको भ्रमण हो। यो बेनी बजार चाहिँ बाइकमा चाहिँ टुर गर्दैछौँ। जस बाइकको टुर पनि राम्रै छ, आनन्द छ। हामी अब साथीहरूलाई कुट्दैछौँ। अब केही समयपछि उहाँ चाहिँ लिची बेच्ने दिदी हुनुहुन्छ।
यस्तो बाटो कति छ?
त्यहाँदेखि हिँडेको भए त्यतिखेर त मुस्ताङको मुनितिर पुग्थ्यो, घाटातिर।
यता मुस्ताङ पुगिसक्यो, मुस्ताङै पुग्न लागिसक्थ्यो, मुस्ताङै पुग्न लागिसक्थ्यो।
मुस्ताङको अलि मुनितिर यात्रा।
होइन, पुगिसक्यो। हामी यति बेला मुस्ताङ पुगिसक्थ्यो। 4-5 किलोमिटर भन्दा लगभग
आज हामी लुमन्थाङ पुग्थ्यो, अनि भोलि त
आइसक्थ्यो के, ठिक्क हुन्थ्यो। बेनी कति किलोमिटर छ? बेनी कति किलोमिटर छ?
यहाँबाट
यता चाहिँ बाटो ठिक छैन क्या? यता बाटो राम्रो छैन क्या?
सोमबार अलि अगाडि आउनु, सोमबार मङ्गलबार, सोमबार आइतबार।
किन त्यत्रो टाइम लाग्छ र? त्यत्रो टाइम लाग्छ र?
मजाले
फेरि आउँछ।
पनि त ठिक छ नि। अब तपाईँहरू मजाले घुम्नु भनेर अब सरकारले माथि तपाईँ।
प्लेट चाहिँ कुन गाडी रहेछ? पहेँलो प्लेट,
के भन्नुभयो?
पहेँलो प्लेट छ नि कुन, त्यसलाई चाहिँ
यो त
के को
पर्यटक होइन त्यो, के अरे यो संसार जस्तो
होइन, दूर संसारको। पहिले पहिले दूर संसारको हुन्थ्यो, अहिले त जसले पनि प्रायः त्यो पहेँलो प्लेट लाग्छ।
संसार मान्यमा जस्तो लाग्छ।
धेरै हिँडेको छ क्या त्यस्तो गाडीहरू,
प्राइभेट त होइन नि,
प्राइभेट त होइन,
व्यावसायिकहरूको।
व्यावसायिकहरूकै हो। हजुर, लगभग अब हामी बेनी आइपुग्न लाग्यो। यो हामी आउँदाखेरि यहाँ पानी आएर बिजोग भएको थियो। एकचोटि आउँदाखेरि यहाँ पानी आएर बिजोग भइरहेको थियो क्या।
तपाईँ कहाँसम्म पुग्नु भएको
म माथिसम्म पुगेको छु, मुस्ताङसम्म पुगेको छु,
मुस्ताङसम्म?
मुस्ताङ पुगेको छु, यता तातो पानी पुगेको छु।
तातोपानी त्यही बाटो बाइकमै
विश्वास नगर्दै अनि विश्वास गरिसकेपछि चाहिँ तातो पानीसम्म आएको छु।
भइहाल्यो।
त्यस नेपाल पनि विकास त विकासै भएको छ।
बिस्तारै गर्दैछ नि, भौगोलिक त्यस्तो छ नि।
भौगोलिक मान्छे नेता के चोरहरू रिस उठ्यो अनि रिस पखाउनको लागि भएन सोएन भनेर कराइरहन्छ।
कराइरहन्छ।
बिस्तारै हुन्छ नि, एकैचोटि कहाँ हुन्छ र?
होइन, हाम्रो इन्डिया जस्तो होइन।
होइन होइन,
इन्डिया त अब विकासमा पनि क्षेत्र धेरै विकास भएको छ, ठाउँ पनि सङ्कोच छ।
उनीहरूको वातावरण त भौगोलिक पनि एकदम राम्रो छ क्या। पर्यटक त खास त भने जस्तै त आएको छैन,
सिजनमा त त्यति आउँदैन।
प्याक हुन्छ है,
असोज कार्तिकमा पाउँछ त होटल पाउँछ त गाडीको रोड पाउँछ, यो तस्कर हुन्छ मोटरसाइकल मात्रै।
त्यस्तो हुन्छ है। ए
यति धेरै हुन्छ कि हाम्रो
मुस्ताङ
त्यो बेला कार्तिकमा दसैँ पर्छ नि, पहिलो बढी दसैँ कार्तिकमा पर्छ नि त, अलि ढिलो पर्छ अहिले, सुक्खा भइसक्छ, त्यो भएर पहिलो बढी आउँछ।
दसैँ गसै
यो असोजमै दसैँ हुँदाखेरि चाहिँ अलि आउँछ।
गोसाइकुण्ड कता हो? गोसाइकुण्ड यता कता हो त?
गोसाइकुण्ड त यता रसुवा।
यता चाहिँ के छ अरे? यता चाहिँ के छ अरे?
यता त फेरि अहिले कति रहेछ तेलको?
160,
160।
एकचोटि 180सम्म पुग्न लाग्थ्यो, 160 रहेछ।
यस्तो पनि छ।
कुसुमबाट अब बागलुङ बेनी हुँदै मुस्ताङ जाँदैछौँ। सिनहरू यस्तो छ।
यताबाट माथि त खुला छ नि,
हजुर,
माथि ठाउँ ठाउँ के बाटो मात्रै छ क्या, राम्रो छ।
राम्रो छ है?
यस्तै हो नि,
ए मस्ती रहेछ त।
हेर्दा जस्तै।
तेल कहाँ छ? तेल सिक्किम लाग्यो क्या। हामी त्यसमा तेल हाल्छौँ, तेल हालेर एकछिन। अब